झमेला होस्।
कसैले झमेला गरोस्, कसैले रेला गरोस्, कसैले हेला गरोस्, तर यही विश्वासीहरू सब एक भएर अब एउटा ठुलो मेला गर्नुपर्छ।
तर एउटा भेला हो। Amen.
र त्यो मेलाभित्रबाट चाहिँ अब यस्तो नेताहरू चुन्नुपर्छ जसले देश हाँकोस्।
Amen.
अब विश्वासीहरूको पालो आउँदैछ यो देश हाँक्ने।
Yes.
हेऱ्यौँ हामीले सबैको राणा कालदेखि लिच्छवी कालदेखि अहिलेकासम्म हेऱ्यौँ, हरेक ठाउँमा भ्रष्टाचार भनेका कुरा गर्दैनन्, ठुला ठुला मात्र गर्छन्। अब बाइबल पढ्नेहरूले पनि यो देश हाँक्यो भने सायद देश सुध्रन्छ। किनभने अमेरिका बाइबल पढ्नेले हाँकेको हो, युरोप बाइबल पढ्नेले हाँकेको देश हो। त्यो देशमा जत्तिकै मान्छेले अहिले हेला गरे पनि, जत्तिकै मान्छे रिसायो भने आक्रोशमा आए पनि त्यही अमेरिका जानुलाई चाहिँ मारामार पराक हुन्छ पनि बुझ्नुभयो। नजानु नि हेला गर्नेहरू, नजानु नि होइन। त्यसले गर्दा त्यो चाहिँ बाइबल पढ्ने मान्छेले हाँकेको देश हो कि। त्यसै गर्दा अब हामी बिचबाट पनि म नआउँला, तपाईँ हामी नआउँला, तर त्यस्ता त्यस्ता राम्रा राम्रा बुजुर्गहरू जन्मोस्। यो भित्र एउटा मेला हो, बुझ्नु भएन। यो मेलाभित्र एउटा ठुलो बुजुर्ग जन्मोस् जसले देश हाँकोस्, ताकि यो मिडियाबाट चाहिँ यस्तो प्रसार प्रसार हुनु पर्यो। अब मेरो सङ्कल्प के हो, मण्डली महासङ्घ मैले पनि स्थापित गरेँ। मैले कुनै महासङ्घलाई खेल्छस् भनेर गर्न खोजेको होइन, देखिस् मैले तँलाई देखाउँछु भनेर गर्न खोजेको पनि होइन। मण्डली महासङ्घ मैले यस कारण स्थापना गरेको हुँ, हामी सबै विश्वासीहरू एउटै हौँ, एक हौँ।
Yes. Amen.
त्यो भाइ पनि हाम्रै विश्वासी हो, त्यो बहिनी पनि हाम्रै विश्वासी हो, त्यो दाई हाम्रै विश्वासी हो, त्यो भाइ पनि हाम्रै, त्यो दाई बहिनी दिदी हाम्रै विश्वासी हो। र जसले जहाँ जुन किसिमले सेवा गर्दैछ, हामीले कसैलाई आपत परेको खण्डमा यहाँ खोल्नुपर्छ।
खिड्कीसम्म राखिदिनु। हामी जुन पढिसक्दाखेरि
जस्तै अहिले मैले तपाईँलाई अब भर्खर मात्रै सूचना दिनु पाएँ, अचानक अविरल वर्षा आयो आजभन्दा 4 दिन अगाडि होइन, जसले गर्दा जडीबुटीको त्यो मण्डली सबै बिचरा बगायो, सबै लगिदियो।
कति माथि राम्रो हुन्छ, साफ हुन्छ।
अनि यहाँ बल्खुको पनि छोपिदियो होइन। तर म बल्खुमा जान पाउँदै पाएको छैन। अहिले बिहान पनि मलाई बोलाइरहनु भएको थियो, पाइनँ। तर म त्यहाँ चाहिँ जडीबुटीकोमा चाहिँ पुगिहालेँ। त्यसो हेरेको त सबै बगाएछ बिचरा, पोल्यो, यहाँ पोल्यो। त्यहाँ भएका विश्वासीहरू मेरो चर्चका होइनन्, त्यहाँ भएका विश्वासीहरू हाम्रो मण्डलीका होइनन्, तर परमेश्वरको छोराछोरी त हो नि, बाइबल पढ्ने छोराछोरी त हो नि। त्यसकारण त्यहाँ गएँ, तपाईँलाई आपत के हो है, यस्तो यस्तो थियो भने अब मैले उहाँलाई आपत परेको कुरालाई सहयोग गर्न सफल बन्न पाएँ, खुसी लाग्छ। त्यो मैले गरेको होइन, माथिबाट केही बाइबल पढ्यो, त्यही बाइबल मिडियाले सिकाएको थियो, बाइबलका मिडियाले परमेश्वरले सिकाउनु जा मद्दत गर है। यस्तै किसिमले हामी ठुलो हृदय राखेर अब अगाडि बढ्छौँ भने निश्चय सफल हुन्छौँ, अगाडि पुग्छौँ हामी लक्ष्यमा। एउटा नेतालाई भोट आउनलाई 40,000 20,000 पाउनलाई कति साह्रो हम्मे हम्मे पर्छ, तर सारा सम्पूर्ण क्रिस्चियनहरू एक भयो भने त 20,000 मात्रै छ। क्रिस्चियन एक 20,000 मात्रै हो र बोनस भोट समेत निक्लिन्छ क्या। तर सबैको मन के हुनु पर्यो, एउटै मन हुनु। फिलिपी 2 अध्यायको 5 लेखेको छ नि, जस्तो ख्रिस्टको मन थियो त्यस्तै तिमीहरूको पनि मन राख। ख्रिस्टले चाहिँ ला तँलाई भन्नु भएन, कसैलाई पनि खुच्चिङ भन्नु भएन, सबैलाई माया गर्नुभयो। यो माया चाहिँ यस्तो खालको रहेछ कि मान्छेलाई दुई किसिमले काबुमा राख्न सक्दो रहेछ क्या, यतापट्टि शैतान, यतापट्टि परमेश्वर, यता शैतान यता परमेश्वर। शैतानले पनि मान्छेलाई डरमा राखेको छ, थुरथुर हुन्छ अबुई भन्छ, किन तर्साउँछ। तर यता परमेश्वरले पनि मान्छेलाई काबुमा राखेको छ, तर्साएर होइन, माया गरेर। बुझ्नु न, आफ्नो प्राण अर्पेर कलवरीको क्रुसमा प्रमाण गरेर देखाउनु भयो नि। नेपाल त एउटा यस्तो देश हो, 33 करोड देवताहरू भएको देश हो नि। नेपाल त एउटा यस्तो देश हो, 33 करोड देवता भएको देश हो नि, तर सबैलाई मागेर खान्छ। कस्तो विडम्बना छ, सबैलाई हात फैलाएर खान्छ, आफ्नो के छ नेपालमा? हामी गर्छौँ भन्दा पनि गर्नु दिँदैन, अनि छैन, आफ्नो केही छैन। तर युरोप अमेरिकाको एउटा ईश्वरलाई मान्छ तिनीहरूले, यीशु ख्रिस्टलाई सबैलाई दिएर खान्छ प्रशस्त रूपमा। त्यसमा कसले सिकायो त्यस्तो दिनु? यही बाइबलका मिडियाले सिकाएको, बुझ्नुभयो? त्यस कारणले गर्दा आज हामी जतिजना छौँ विश्वासीहरू, असल प्रकारले हामीले चाहिँ सबैलाई दिएर खान सक्नुपर्छ, मागेर खाने होइन। हामी हाम्रो ईश्वर मगन्ते होइन है, बुझ्नु भएन? यस कारण हाम्रो ईश्वरले सबैलाई दिन सिकाएको छ, दिएर खानुपर्छ हामीले, सबैलाई पुऱ्याएर खानुपर्छ हामीले। यसरी आज जुन मिडिया तपाईँहरूले अहिले खडा गर्नुभयो, आज यति देख्यौँ, खुसी लाग्छ। तपाईँलाई कतिलाई भनेको बेलामा, तपाईँलाई भनेको बेलामा त्यो भने जस्तो कुरा नहोला, कहिले तपाईँलाई हेला गर्ला, कहिले तपाईँलाई गाली गलौज गर्ला। हरेस नखानुहोस्, नडरा, म तेरो साथमा छु भन्नुहुन्छ परमेश्वरले। यशैया 41:10। नडराइकन सत्य समाचार सन्देश छुटाउँदै लानुहोस्, छुटाउँदै लानुहोस्। यो मिडियाले अर्को वर्ष चाहिँ मिडियाले नै पहिला हल भरिनुपर्छ, मान्छे पो हामी पर बस्नुपर्छ है। त्यसो जतिले मिडिया काम गर्नुभएको छ तपाईँलाई बधाई छ, अझै गर्नु, सुन्दर सुन्दर आवाजहरू सन्देशहरू दिँदै उत्साहजनक कुरा ल्याउनुहोस्। म अब योभन्दा धेरै भन्न चाहिनँ। यसकारण बाइबल त्यो एउटा मिडिया हो, त्यसलाई पढ्दाखेरि परमेश्वरसँगको सम्झौता हुन्छ।